सुशीला कार्कीहरूलाई चाहिँ हामीले बालुवाटार ल्यायौँ। आज सुशीला कार्की सरकारका मन्त्रीहरू र स्वयं उहाँहरू अहिले राज्य दोहनमा लागिरहेका छन्। के यसका लागि विद्रोह भएको हो? पक्कै पनि होइन। त्यसैले हामी खबरदार गर्न चाहन्छौँ, यो देशमा भ्रष्टहरूको राज भइसकेपछिमा, यो देशमा भ्रष्टहरूले चाहिँ यो देशलाई तहस नहस र खोक्रो बनाइसकेपछि, आज लाखौँ हजारौँ युवाहरू विदेश गइसकेपछि यो देशमा कुनै पनि अवसरहरू नभइरहँदा हामीले जेन जी विद्रोह अझै पनि आन्दोलन सकिएको छैन। जेन जी आन्दोलनका योद्धाहरू, शहीदहरू, घाइतेहरू अझै पनि सडकमा छ। पक्षमा र अग्रक्रमको पक्षमा लागेका साँच्चीकै यो देशका लागि लडेका जेन जी साथीहरू हामी एकजुट हुनुपर्ने बेला भएको छ। सामान्य परिस्थितिमा भएको विद्रोह होइन यो एकदम विशेष परिस्थितिमा र देशको वर्तमान अवस्थामा भएको यो जेन जी विद्रोह हो। आज हामी जेन जी विद्रोह भइरहँदा यी विद्रोहहरू बारम्बार हुने गर्दैनन्। यी विद्रोहहरू लामो समयको कालखण्डमा जब देशमा व्याप्त भ्रष्टाचार हुन्छ, कुशासन हुन्छ, देशको यो राज्य सत्ता जब अनियमिततामा, जब भ्रष्टाचारमा लिप्त हुन्छ, तब तब यस्ता विद्रोहहरू हुन्छन् र त्यसकै परिणामस्वरूप नेपालमा जेन जी विद्रोह भएको छ। र जेन जी विद्रोह भइरहँदा हामीले चाहिँ जसका विरुद्ध आवाज उठाएर यो विद्रोह गरेका थियौँ, यो देशमा भ्रष्टहरूको राज भइसकेपछिमा, यो देशमा भ्रष्टहरूले चाहिँ यो देशलाई तहस नहस र खोक्रो बनाइसकेपछि, आज लाखौँ हजारौँ युवाहरू विदेश गइसकेपछि यो देशमा कुनै पनि अवसरहरू नभइरहँदा हामीले जेन जी विद्रोह गरौँ। जेन जी विद्रोहबाट त्यो असफल राजनीति व्यवस्थालाई, असफल राजनीति नेतालाई, त्यो प्रवृत्तिलाई हामीले मिल्काएर एउटा नागरिकको सरकार, एउटा जनताको सरकार ल्याएर राख्यौँ। आज त्यो सरकारले पनि विगतका प्रवृत्तिहरू, विगतका ती असफल राजनीति नेताका चरित्रहरू दोहोऱ्याइरहेको हामीले देखिरहेका छौँ। आज त्यसको हामी समीक्षाका लागि र त्यसका विचारहरू राख्नका लागि हामी यहाँ उभिरहेका छौँ। जसरी हामीले चाहिँ यो देशमा भ्रष्टाचार छ र नेताहरू भ्रष्टाचारमा लागिरहेका छन् र देश दोहन र राज्य दोहन गरिरहेका छन् भनेर चाहिँ हामीले चाहिँ केपी ओली जस्ता निरङ्कुश शासकहरूलाई हामीले चाहिँ बालुवाटारबाट नागार्जुन पठायौँ र हामीले जेन जी विद्रोहको जगमा हामीले सुशीला कार्कीहरूलाई चाहिँ हामीले बालुवाटार ल्यायौँ। आज सुशीला कार्की सरकारका मन्त्रीहरू र स्वयं उहाँहरू अहिले राज्य दोहनमा लागिरहेका छन्। अघि साथीहरूले आवाज उठाउनुभयो, आज जेनजीका नाममा, नागरिक सरकारका नाममा जनताको भावनामाथि र युवाहरूको यो बलिदानमाथि खेलवाड गर्ने प्रयत्न भइरहेको छ। त्यसका विरुद्धमा हामी जो जेनजीका मूलधारका हामी जेन जी हौँ, जो वास्तविक जेन जी हौँ, अझै पनि हामी यो आन्दोलन सकिएको छैन, अझै पनि यो प्रवृत्ति सकिएको छैन। त्यसलाई चिर्नका लागि, त्यसलाई हटाउनका लागि अझै पनि हामी सडकमा छौँ। हामी अझै पनि थाकेका छैनौँ। यो आन्दोलनलाई, यो विद्रोहले अझै पनि संस्थागत रूप, तार्किक रूप पाएको छैन। त्यसका लागि आज हामी जेन जी आन्दोलनका मुख्य नेताहरू, घाइतेहरू र शहीद परिवारहरू अझै पनि हामी सडकमा छौँ। र अघि कुराहरू आयो, सुशीला कार्की र त्यसका सरकारहरू अहिले विभिन्न राज्य दोहनमा, राजनीति सौदाबाजीमा केही जेनजीका केही पात्रहरूलाई त्यहाँ खडा गरेर चाहिँ राज्य दोहनमा लागिरहेका छन्, विभिन्न भ्रष्टाचार काण्डहरूमा लिप्त भइरहेका छन्। चाहे त्यो अर्थमन्त्री रामेश्वर खनालको अघि डोल्मा इन्फ्याक्ट कम्पनीलाई कर छुटका विषयहरू हुन्, अथवा गृहमन्त्री ओम प्रकाश अर्यालले चाहिँ जसरी चाहिँ आफ्ना काकालाई डिआइजीमा अथवा एआइजीमा राख्नका लागि पद बहाली गरेका कुराहरू हुन्, अथवा त्यो कोटा थपेका कुराहरू हुन्, अथवा अहिलेको यो कुलमान घिसिङले चाहिँ भारतसँग 41 करोडको सम्झौता गरेर, घाटामा सम्झौता गरेर जसरी त्यहाँभित्र नीतिगत भ्रष्टाचार छन्। हामीले जेन जी आन्दोलन, जेन जी विद्रोह कुनै सतही परिवर्तनका लागि यो देशमा नीतिगत भ्रष्टाचार छ, यो देशमा राजनीतिक भ्रष्टाचार छ भनेर गरेका हौँ। तर अहिलेको हाम्रो रगतमा जगमा आएको नेतृत्वले आज त्यो रवैया, त्यो प्रवृत्ति दोहोऱ्याइरहेको छ। त्यसैले यो सरकारलाई हामी यहाँबाट फेरि पनि खबरदार गर्न चाहन्छौँ, यसका लागि के यसका लागि आन्दोलन भएको हो, के यसका लागि विद्रोह भएको हो? पक्कै पनि होइन। त्यसैले हामी खबरदार गर्न चाहन्छौँ र खबरदार भन्न चाहन्छौँ, यस्ता प्रवृत्तिमा तपाईँहरू नलाग्नुहोस्, लिप्त नहुनुहोस्। अझै पनि आन्दोलन सकिएको छैन। जेन जी आन्दोलनका योद्धाहरू, शहीदहरू, घाइतेहरू अझै पनि सडकमा छन्। र अर्को कुरा चाहिँ अहिले जसरी संविधान विघटन भएको छ, यो सामान्य परिस्थितिमा हिजोमा केपी ओलीको त्यो दम्भ र अहङ्कार जस्तो यो संसद विघटन होइन, यो विद्रोहले ढालेको, विद्रोहले विघटन गरेको संसद विघटन हो र त्यसको जगमा सरकार बनेको छ। र यदि हामीले अहिले के माग उठाइरहेका छौँ भन्दाखेरिमा चाहिँ यसरी यो सुशीला कार्की सरकारले जेनजीको म्यान्डेट र विद्रोहको माग र भावना अनुसार कुनै पनि काम गर्न सकेन। अब हामीले चाहिँ सर्वपक्षीय सबै राजनीतिक दल, नागरिक समाज र जेनजीको सम्पूर्ण सबैको सबै पुस्ताको स्वामित्व सहित संविधान संशोधन अथवा पुनर्लेखन गरेर अहिलेको यो देशभित्रको भ्रष्टाचार, शासकीय स्वरूप अथवा देशभित्र कुशासनलाई अथवा देशभित्रका विभिन्न निकायहरूको रिफर्म गर्नुपर्छ र देशलाई एउटा नयाँ ट्र्याकमा र नयाँ शैलीमा लैजानुपर्छ। त्यसका लागि सर्वपक्षीय सरकारबाट अथवा संविधान पुनर्स्थापना गरेर सबै पुस्ताहरू, सबै राजनीतिक दल एक ठाउँमा आएर यसलाई नयाँ तरिका लैजाने कि अथवा फेरि सर्वपक्षीय सरकार अथवा संसद पुनर्स्थापना नगरे यही विद्रोहको रापतापमा यो देशलाई अगाडि लैजाने भन्ने कुरामा अहिले हामी बहस गरिरहेका छौँ। र एउटा उपयुक्त र एउटा अहिलेको सशक्त विकल्प भनेको चाहिँ सर्वपक्षीय सरकारबाट संविधान संशोधन गरेर अहिले उठिरहेका जेनजीका आन्दोलनका माग र मुद्दालाई संस्थागत गरेर चाहिँ यो देशलाई अगाडि लैजानुपर्छ भन्ने कुरामा तपाईँ हामी सबैहरू एकमत हुनुपर्छ, एकजुट हुनुपर्छ। र अझै पनि क्रान्ति सकिएको छैन, आन्दोलन सकिएको छैन। त्यो भए हुनाले चाहिँ सम्पूर्ण देशका पक्षमा र अग्रक्रमको पक्षमा लागेका साँच्चीकै यो देशका लागि लडेका जेनजी साथीहरू हामी एकजुट हुनुपर्ने बेला भएको छ र एकजुट छौँ पनि र अझ यसलाई सशक्त ढङ्गले र एकदमै वैज्ञानिक ढङ्गले चाहिँ अगाडि लैजानुपर्छ। र यसका लागि तपाईँ सम्पूर्ण साथीहरूलाई म आह्वान गर्न चाहन्छु र भन्न चाहन्छु। र अब हामी यो या त्यो बहानामा पछाडि हट्नु हुँदैन। यत्रो विद्रोह भइसकेको छ, देशमा यति नोक्सानी भइसकेको छ, हाम्रा 76बाट दुई थपेर 78 जनाको बलिदान भइसकेको छ, 2300 हाम्रा साथीहरू घाइते अङ्गभङ्ग भएका छन्। यसको यो रगतको यो मूल्यलाई बुझेर पनि हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्दै मेरा भनाइ टुङ्ग्याउँछु। धन्यवाद।